दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। दर्शकवृन्द, मैले आज एउटा समाचार पढेँ। त्यो समाचारको शीर्षक म यहाँहरूलाई सुनाउन चाहन्छु। संसद पुनर्स्थापना गरेर सर्वोच्च अदालतले असंवैधानिक काम गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको नामबाट यो समाचार प्रकाशित भएको छ। यो समाचार सुन्दै गर्दा मलाई बडा आश्चर्य लाग्यो। यो 78 सालमा भएको घटनासँग जोडियो प्रधानमन्त्री केपी शर्मा ओलीको यो अभिव्यक्ति। अहिले आएर प्रधानमन्त्री केपी शर्मा ओलीले संसद पुनर्स्थापना भएको घटनालाई किन सम्झना गर्नुभयो र त्यसलाई किन असंवैधानिक भन्नुभयो? सर्वोच्च अदालतप्रति यो आक्रोश किन व्यक्त गर्नुभयो? सर्वोच्च अदालतको संवैधानिक इजलासले, अझ पूर्ण इजलासले गरेको निर्णय थियो। परमादेशबाट केपी ओलीलाई पदच्युत गरिएको थियो र शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गरिएको थियो। यो घटना अहिले आएर प्रधानमन्त्री केपी शर्मा ओलीले चर्चा गर्नु र त्यसमा पनि सत्ता सहयात्री दल नेपाली काङ्ग्रेस रहेको अवस्थामा, नेपाली काङ्ग्रेसको सत्ता सहयात्री दलको रूपमा अहिले प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। नेपाली काङ्ग्रेसकै कृपाबाट अहिले उहाँ प्रधानमन्त्री बन्नुभएको छ। संविधानले पनि केपी ओलीलाई प्रधानमन्त्री बन्ने बाटो अहिले दिँदैन। मैले धेरै पटक चर्चा गरेको छु। संविधानको धारा 76 को उपधारा 2 बमोजिम मेरो पालो आउँदैन भन्ने कुरामा स्वयं केपी ओली स्पष्ट हुनुहुन्थ्यो। 78 सालमा संविधान विपरीत संसद विघटनको सिफारिसलाई असंवैधानिक ठहर गरियो भन्ने कुण्ठा पोख्दै गर्दा उहाँले बिर्सनुभयो, म अहिले जुन धारा र उपधाराबाट म प्रधानमन्त्री नियुक्त भएको छु त्यो नै गलत व्याख्या भएर म असंवैधानिक प्रधानमन्त्रीको रूपमा छु भन्ने कुरा उहाँले बिर्सिनुभयो। त बोलिदिनु भयो उहाँ। अहिले बोल्नुपर्ने यो आवश्यकता किन महसुस गर्नुभयो उहाँले भन्ने कुरा व्यापक जिज्ञासाको विषय भइरहेको छ। मैले सरसर्ती हेर्दाखेरि के देखिरहेको छु भने अब फेरि केपी ओली धरापमा परिसक्नु भएको छ। उहाँको प्रधानमन्त्री पद धरापमा परिसकेको छ र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग उहाँको सम्बन्ध पनि बिग्रिसकेको छ। समीकरण भत्किने अवस्थातिर गइरहेको छ, जसको प्रतिफल हो केपी ओलीबाट यस्ता खालका अभिव्यक्तिहरू आए। यी अभिव्यक्तिहरू आउनुमा सत्ता समीकरण अब भत्किँदैछ भन्ने कुरो केपी ओलीले दिएको राम्रो सन्देश हो। यो केपी ओलीको यो अभिव्यक्तिले चारैतिर एउटा चर्चा के सुरु भइरहेछ भनेपछि अब केपी ओली र शेरबहादुर देउवाको सहकार्य सकियो। केपी ओलीको बाँकी 8-9 महिना कति छ, उहाँको आफ्नै व्याख्या अनुसार जति छ एक वर्षै होला बढीमा। उहाँले पटक पटक भन्ने गर्नुभएको थियो, समझदारी अनुसार मेरो अवधि सकियो भने 7 दिन अगाडि नै मैले शेरबहादुरजीलाई प्रधानमन्त्रीको पद हस्तान्तरण गर्छु भन्दै आउनुभएको थियो। तर अब केपी ओली फेरि संसद विघटन गर्ने मानसिकतामा जानुभएको छ। यदि उहाँको पक्षमा बहुमत बन्न गयो भने उहाँले संसद विघटन गरिदिनुहुन्छ र नेपाली काङ्ग्रेसलाई टुवा परेर हेर्ने गराइदिनुहुन्छ। नेकपा एमाले र नेपाली काङ्ग्रेस चाहिँ टुवा परेर हेर्ने, कहाँ कहाँका सानातिना झिना मसिना टुक्रे टाक्रे यिनी पार्टीहरूले चाहिँ राइदाई गरेर सत्ता चलाउने, नेपाली काङ्ग्रेसका नेताहरूलाई पनि मुद्दा, नेकपा एमालेका नेताहरूलाई पनि मुद्दा, उसलाई पनि मुद्दा, उसलाई पनि मुद्दा। यो तरिकाले अब हुँदैन। मुद्दै मुद्दाहरूको सामना गरेर हामी अगाडि जान हुँदैन। अब हामीले समीकरण गरेर अगाडि बढ्नुपर्छ भन्यौँ, हामी समझदारी बनायौँ, त्यसपछि यो समीकरण बनेर अगाडि बढ्न खोजिएको हो भनेर प्रधानमन्त्रीको हैसियतबाट केपी शर्मा ओलीले धेरै ठाउँ भाषण गरिसक्नु भएको छ। यो भाषण गर्दा गर्दै अकस्मात हिजो उहाँले 2078 सालको संसद विघटनलाई जोडेर सर्वोच्च अदालतले गरेको परमादेशको आदेश असंवैधानिक थियो। संसारमा संसदबाट प्रधानमन्त्री नियुक्ति गरिन्छ, तर हाम्रो देशमा अदालतबाट प्रधानमन्त्रीको नियुक्ति गरिएको घटना स्मरणीय छ भनेर उहाँले त्यो दुर्दान्त अभिव्यक्ति दिनुभएको थियो। उहाँको निम्ति योभन्दा पीडादायी अभिव्यक्ति केही छ जस्तो महसुस नहुने गरी उहाँले बोल्नुभएको थियो। उहाँले आफ्नो नेतृत्वको सरकारले के राम्रो काम गर्यो भन्न सक्नु भएको छैन। उहाँले निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई उडाउने शैलीले बोल्नुभयो बोल्न त, तर प्रचण्डले बोल्दै नबोलेका कुराहरूलाई उहाँले उठाउनु भएको छ। हो, बोलेका छन् कसै कसैले, खास गरेर दुर्गा प्रसाईले। दुर्गा प्रसाईले सार्वजनिक गरेको कुरा हो, कम्बोडियामा प्रधानमन्त्री केपी ओलीको एउटा टेलिकम कम्पनीमा लगानी छ भन्ने कुरा प्रचण्डले भनेको होइन, त्यो दुर्गा प्रसाईले सार्वजनिक गरेको कुरा हो। त्यो पनि दुर्गा प्रसाईलाई पनि अरू कसैले सार्वजनिक गरेको भिडियो प्राप्त भयो, अडियो प्राप्त भयो। त्यो अडियोलाई प्रयोग गरेर दुर्गा प्रसाईले यसको जवाब देऊ। र अन्य अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले पनि प्रधानमन्त्री केपी ओलीको नाममा कम्बोडियाली टेलिकम कम्पनीमा लगानी भएको कुरा एकपटक होइन बारम्बार चर्चा गरेका थिए। त्यसको जवाफ स्पष्ट रूपमा दिनु पर्दैन। प्रधानमन्त्री केपी ओलीले बोलिरहनुपर्छ र यो कुरा बोल्नुभन्दा यसको जवाफ स्पष्ट रूपमा दिनु राम्रो हुन्छ। आफूमाथि लागेको यति गम्भीर अभियोग प्रधानमन्त्रीले स्वीकार गर्ने कुरा त हुँदै हुँदैन। हो, मेरो नाममा कम्बोडियाली टेलिकम कम्पनीमा लगानी छ भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले मात्र होइन, कुनै पनि व्यक्तिको नाममा यस्तो चर्चा तथ्यको आधारमा नै आउँछ भने पनि कुनै पनि नेपाली नागरिकले त्यसलाई स्वीकार्दैन। प्रधानमन्त्रीको हैसियतमा रहेको बेलामा प्रचण्डको नाममा यस्तो चर्चा आए पनि उहाँले पनि स्वीकार गर्नुहुन्न, शेरबहादुरले पनि स्वीकार गर्नुहुन्न, त्यसपछि केपी ओलीले स्वीकार गर्ने कुरा आउँदैन। सजिलो र भरपर्दो तरिका के हुन्छ भने आफूलाई चोख्याउने तरिका भनेको एउटा समिति गठन गरिदिने, कम्बोडियाली टेलिकम कम्पनीमा लगानी भएको बारेमा छानबिन गर्नको निम्ति छानबिन आयोग, सिद्धियो कुरा। त्यो छानबिन आयोगले एउटा रिपोर्ट तयार गर्छ। प्रधानमन्त्री केपी शर्मा ओली चोखिएको रिपोर्ट प्रकाशन गरोस्, त्यसमा हामीले पनि चर्चा गर्न पाऊँ। यस्तो निर्दोष निष्कलङ्कित प्रधानमन्त्रीलाई अनावश्यक रूपमा आरोप लगाइएको रहेछ भनेर अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूबाट आएको प्रचारको हामी पनि खण्डन गर्न पाऊँ। त्यो एउटा सुमधुर कार्य हुन्थ्यो नि त। त्यसतर्फ प्रधानमन्त्री केपी शर्मा ओलीको चासो देखिँदैन। अर्कोतिर स्विस ब्याङ्कमा 41 करोड डलर लगानी छ प्रधानमन्त्री पत्नी राधिका शाक्यको नाममा भन्ने पनि प्रचार आयो। त्यो प्रचारको बारेमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले खण्डन किन गरिरहनु परेको छ र? त्यो विषयमा चर्चा किन गरिरहनु परेको छ र? अरूलाई होच्याएर, अरूलाई निच्याएर, अरूलाई तल पारेर, अरूलाई उडाएर ठट्यौली पारामा प्रधानमन्त्रीले समय खर्च किन गर्नुपर्छ? सबभन्दा राम्रो तरिका स्विस ब्याङ्कसँग पत्राचार गर्ने गरिकन एउटा आयोग गठन गरिदिएको हुन्छ। यो विषयमा पनि अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा यस्ता यस्ता समाचारहरू आइरहनु र ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपालको भ्रष्टाचारको ग्राफ उकालो लाग्दैछ भन्ने रिपोर्ट पनि सार्वजनिक गर्नु। अघिल्लो दिन ट्रान्सपरेन्सी इन्टरनेसनलले रिपोर्ट सार्वजनिक गरेको छ। दोस्रो दिन प्रधानमन्त्री केपी शर्मा ओलीले मेरा विरुद्धमा यस्ता यस्ता प्रचार आएका छन्, देशभित्र मेरा विरुद्धमा केही पनि विषय नपाएपछि विदेशतिर भएका कुराहरूलाई ल्याएर मेरो विरुद्धमा प्रचार गरिएको छ भनेर प्रधानमन्त्रीकै मुखबाट यस्ता कुराको खण्डन गर्नुपर्ने आवश्यकतै होइन। प्रधानमन्त्रीको विरुद्धमा केही कुरा आएका छन् भनेपछि निश्चित रूपमा गम्भीर विषय उठे, त्यो गम्भीर विषय उठिसकेपछि त्यसको निराकरण गर्ने हो, चोखिने हो, चोखिने वातावरण बनाउने हो। नेपाली सञ्चार माध्यमहरूले मात्र लेखेको समाचार होइन, चाहे 41 करोड डलरको सन्दर्भ होस्, चाहे 32.5 अर्ब टेलिकम कम्पनीमा लगानी गरेको कुरा होस्, त्यो नेपाली सञ्चार माध्यमहरूले भन्दा पनि अन्तर्राष्ट्रिय विदेशी सञ्चार माध्यमहरूले प्रचारमा ल्याए। त्यसपछि मात्र नेपाली सञ्चार माध्यममा फाटफुट्ट चर्चामा आइरहेका छन्। तर अरूले विश्वास गर्ने नगर्ने भन्दा पनि स्वयं प्रधानमन्त्री केपी शर्मा ओली यस्ता खालका प्रचारबाजीहरूबाट आत्तिएको देख्दा सबैलाई आश्चर्य लाग्नु स्वाभाविक हो। त्यसकारण यो अवस्था बीच उहाँले जे जे कामहरू गरिराख्नु भएको छ आफ्नो नेतृत्वको सरकारको तर्फबाट, त्यो नेतृत्वको सरकारको तर्फबाट भइरहेका कामहरूलाई खबरदारी त नेपाली सञ्चार माध्यमहरूको तर्फबाट भइरहेको छ त, बारम्बार भयो। विद्युत महसुल ठगी गर्ने व्यापारीहरूको उद्योगहरूमा जो सप्लाई गरिएको विद्युत थियो, त्यो विद्युत उनीहरूले तिर्नुपर्ने महसुल नतिर्दै विद्युत जडान गरिदेऊ भनेर विद्युत प्राधिकरणलाई जबरजस्ती दबाब किन सिर्जना गरियो प्रधानमन्त्रीको तर्फबाट? यसले प्रधानमन्त्री केपी शर्मा ओलीलाई निश्चित रूपमा कलङ्कको टीका लगाउँछ। विद्युत महसुल ठगी गर्ने व्यापारीहरूबाट के लाभ प्राप्त गर्नुभयो प्रधानमन्त्री केपी शर्मा ओलीले र उनीहरूलाई महसुल नतिर्दै विद्युत जोडिदेऊ भनेर विद्युत प्राधिकरणलाई दबाब दिने र विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउन प्रयास गर्ने काम भयो। यसले त प्रश्न उठायो नि त गम्भीर रूपमा। सँगसँगै अन्य तमाम प्रश्नहरू छन्, जस्तो भाटभटेनीका साहु मिनबहादुर गुरुङ, जो राष्ट्रलाई कर तिर्न बक्यौता राखेका व्यापारी हुन्, कर ठगीमा आरोपित व्यापारी हुन्, राज्यले दण्डित गरेको छ, अदालतले दण्डित गरेको छ, त्यस्तो व्यक्तिबाट दानको नाममा 2 अरबको सम्पत्ति, जग्गा र भवन निर्माण समेत गरेर त्यो लिँदाखेरि के आधारबाट दियो त मिनबहादुर गुरुङले? उसले कहाँबाट आर्जन गरेको सम्पत्ति दियो त? यो प्रश्न प्रधानमन्त्री केपी शर्मा ओलीमाथि उठ्ने कि नउठ्ने? उठ्ने नै भयो। यसको जवाब के दिने उहाँले? दान लिन पाइन्छ भनेर मात्रै त छुट्टी भएन, पार्टीभित्रै पनि प्रश्न उठ्यो। पार्टीभित्र प्रश्न उठाउनेहरूमाथि अनुशासनको डन्डा वर्षाइदिनु भयो। पार्टीभित्र फरक मत राख्न पाइने कि नपाइने, यो गम्भीर प्रश्न अहिले नेकपा एमालेको अध्यक्षको हैसियतबाट पनि प्रधानमन्त्री केपी शर्मा ओलीको अगाडि तेर्सिएको छ यो प्रश्न। अर्को उहाँ आफैमाथि लागेको थियो गिरिबन्धु टी स्टेटको गम्भीर कलङ्क। त्यो कलङ्कलाई पखाल्नको निम्ति उहाँले प्रयास गर्नुपर्ने थियो, तर त्यसलाई अझै जटिल बनाउनलाई र सर्वोच्च अदालतको परमादेशको आदेशलाई पनि उल्लङ्घन गरेर अगाडि बढ्नको लागि भूमि सम्बन्धी अध्यादेश जारी गरिदिनु भयो, जुन अध्यादेशबाट भूमिहीन किसानहरूको हित भएको छैन, जोता किसानहरूको हित भएको छैन, अथवा जो कृषिमा आधारित किसानहरू छन्, कृषि उत्पादनबाट गुजारा चलाइरहेका छन्, ती कृषि उत्पादनबाट गुजारा चलाइरहेका किसानहरूको हितमा त्यो भूमि सम्बन्धी अध्यादेशले कुनै परिकल्पना गरेको छैन। कसको लागि हितकर काम गरेको छ त त्यसले भन्ने स्पष्ट छ, जग्गा दलालहरूको लागि, भूमाफियाहरूको लागि। मालामाल छन् जग्गा दलालहरू। त्यही भएर यहाँ विदेशी दलाल व्यापारीहरूले प्रशंसा गरे त्यो अध्यादेशको, जग्गा दलाल व्यापारीहरूले प्रशंसा गरे त्यो अध्यादेशको, तर कुनै पनि किसान सङ्गठनहरूले त्यो अध्यादेशको प्रशंसा गर्न पुगेका छैनन्। दर्शकवृन्द, यो प्रश्न देखिएको छ। यसले प्रधानमन्त्री केपी शर्मा ओलीको गन्तव्य कता गइराखेको छ भनेर देखाउँछ। प्रश्न छ, प्रधानमन्त्री केपी शर्मा ओलीको गन्तव्य बिचौलियाहरूको संरक्षणतर्फ छ, जग्गा दलाल व्यापारीहरूको संरक्षणतर्फ छ, लुटेराहरूको संरक्षणतर्फ छ, भ्रष्टाचारीहरूको संरक्षणतर्फ छ। अनि उहाँले भन्नुहुन्छ, म भ्रष्टाचार गर्नेहरूलाई पनि देख्न सक्दैन, म आफू पनि भ्रष्टाचार गर्दैन। के पत्याउने त अब? उहाँको कुन कुरालाई पत्याउने? उहाँले बोलेको यो कुरालाई पत्याउने कि उहाँले गरिरहेका कामहरूलाई पत्याउने? उहाँहरूले गरिरहेका कामहरूको आधारमा भन्ने हो भने उहाँ बिल्कुल कमिसनखोरको भूमिकामा हुनुहुन्छ अहिले, जताततैबाट कमिसन खाने। जसरी मिनबहादुर गुरुङबाट दानको नाममा कमिसन हसुर्नुभयो उहाँले, त्यो हसुरेकै भन्न मिल्छ। त्यो पार्टीका उहाँकै प्रतिस्पर्धी थिए भीम रावल, उनले विरोध गरे, उनलाई साधारण सदस्यता समेत नरहने गरिकन पार्टीबाट निष्कासन गरियो। यस्तो अन्याय गर्न पाइन्छ कम्युनिस्ट पार्टीमा? त्यही किसिमबाट डाक्टर बिन्दा पाण्डे सामान्य रूपमा यस्तो काम गर्न हुँदैन थियो, यस्तो अनुदान दान लिन हुँदैन थियो। पार्टी कार्यालय भवन निर्माणको लागि पार्टीकै कार्यकर्ताहरूबाट चन्दा उठाउने काम गरिएको भए प्रत्येक पार्टी कार्यकर्ताहरूलाई आफ्नो पार्टीप्रति पनि आत्मीय भाव जागृत हुने थियो। राम्रो तर्क हो नि त, कति मिठो तर्क। यस्तो मिठो तर्क राख्ने, पार्टीको हित चिताउने, पार्टीलाई भ्रष्टाचार मुक्त बनाउनु पर्छ भनेर सोच बनाउने डाक्टर बिन्दा पाण्डे जस्ता एउटा लामो समयदेखि कम्युनिस्ट आन्दोलनमा समर्पित भएर लागेका, योगदान पुर्याएका महिला नेत्रीलाई 6 महिनाको लागि निलम्बन भनेर ठोकियो। निलम्बन गर्नुपर्ने कसलाई थियो? खास गरेर दानको नाममा यो कमिसन स्वीकार गर्ने नेतृत्व पंक्तिलाई कारबाही गर्नुपर्ने थियो। पार्टीले अनुशासनको कारबाही गर्नुपर्ने यस्ता व्यक्तिलाई हो जसले भ्रष्टाचारीहरूबाट दानको नाममा कमिसन लिएर पार्टीलाई विकृत बनाउने काम गरे। दर्शकवृन्द, हो कि होइन? तपाईहरूले कमेन्ट बक्समा लेखिदिनुहोस्, ताकि त्यो कमेन्ट बक्समा तपाईहरूले लेखेको सुझावले नेकपा एमालेको नेतृत्व पंक्तिलाई सुधारको बाटोतर्फ जाने मार्गनिर्देश पनि गरोस्। मैले चर्चा गर्दै थिएँ कि नेपाली काङ्ग्रेस र नेकपा एमालेको सत्ता समीकरणमा अब ब्रेक लाग्ने बेला भयो। यसको स्पष्ट सन्देश हो कि केपी ओलीले मैले संसद विघटन गरेको सिफारिस त्यो संवैधानिक थियो, मेरो सिफारिसलाई असंवैधानिक भनेर सर्वोच्च अदालतले जो निर्णय गर्यो त्यो निर्णय असंवैधानिक हो भनेर अहिले जो बोल्नुभयो, अहिले उहाँ सर्वोच्च अदालतको कठघरामा पर्नु भएको छ यही अध्यादेशको कारणबाट। यो भूमि सम्बन्धी अध्यादेशले उहाँलाई अदालतको अवहेलना गरेको आरोप लागेको छ। किन लाग्यो भन्ने कुरा मैले हिजो पनि चर्चा गरेको छु दर्शकवृन्द। यही गिरिबन्धु टी स्टेट प्रकरणमा सर्वोच्च अदालतले परमादेशको आदेश जारी गरेको थियो, त्यो परमादेशको आदेशको उल्लङ्घन गर्नुभयो। यो भूमि सम्बन्धी अध्यादेश जो जारी गरिएको छ यसले तत्कालको अवस्थामा सर्वोच्च अदालतबाट भएको परमादेशको आदेशको सरासर उल्लङ्घन गरेको छ। त्यसकारण यस्तो आदेश सर्वोच्च अदालतको परमादेशको उल्लङ्घन गर्ने प्रधानमन्त्रीलाई कारबाही गरियोस् र त्यो भूमि सम्बन्धी अध्यादेश खारेज गरियोस्, प्रधानमन्त्रीलाई पदमुक्त गरियोस् भनेर सर्वोच्च अदालतमा रिट परेको छ। फागुन 4 गते त्यो रिटको पेशी तोकिएको छ। त्यसकारण अहिले प्रधानमन्त्री केपी शर्मा ओली छटपटाउनु भएको छ। विगतकालमा जसरी सर्वोच्च अदालतले मलाई प्रधानमन्त्रीको पदबाट पदच्युत गराएको थियो, त्यही तरिकाले अहिले फेरि म कानुनको कठघरामा पुगेको छु, म संविधानको कठघरामा पुगेको छु। प्रधानमन्त्री केपी शर्मा ओलीको छटपटाहटपूर्ण अभिव्यक्तिको अर्थ अरू केही पनि हुन सक्दैन। कारण यही हो, यो छटपटाहटपूर्ण अभिव्यक्तिले स्पष्ट गरिरहेको छ कि प्रधानमन्त्री केपी शर्मा ओली गम्भीर सङ्कटमा पर्नु भएको छ र उहाँको नेतृत्वको सरकार अब ढल्दैछ। यो सन्देश नेपाली काङ्ग्रेसभित्र पनि गम्भीर रूपमा बहस चलिसकेको छ। आज केपी ओलीले दिनुभएको जो अभिव्यक्ति हो, यही अभिव्यक्तिको कारणबाट शेरबहादुर देउवा पनि सशङ्कित बन्न पुग्नु भएको छ। हेर्दै जाउँ, केही दिनभित्र स्पष्ट हुँदै जाला कि सत्ता परिवर्तनको खेल के हुँदैछ। हस्, नमस्कार, म निमकान्त पाण्डे।